तपाईहरूले जे कुरालाई दोष ल्याएर आउनु भएको थियो, हामी गलत थियौँ भनेर नेपाली जनता सामु माफी माग्ने कि नमाने? आर्थिक सर्वेक्षणले एउटा कुरा गर्दैछ, राज्यको अर्थतन्त्रको अवस्था एउटा छ, वास्तविकता एउटा छ। तपाईहरूले यो गलत राजनीतिक भाष्य किन बनाएको? तपाईहरूलाई यो सुविधा छ नयाँको नाममा, अनि तपाईँ कसरी नयाँ? नेपाली काङ्ग्रेसको तर्फबाट दुईचोटि योजना आयोग सदस्य, राज्य संयन्त्रको सिंहदरबारको केन्द्रमा चलायमान अर्थशास्त्री, एकचोटि उपाध्यक्ष, तपाईँ नयाँ? कसरी नयाँ? अनि नेपो बेबीहरू नयाँ? 35 वर्षमा केही भएन भन्ने भाष्यहरूको कुरा गर्दै गर्दा म अर्को कुरा भन्दैछु। 35 वर्ष अगाडि तपाईँलाई डोकोमा बोकेर बुढा नीलकण्ठ ल्याएको थियो होला मान्छेले, बाआमाले। आज तपाईँको घरमा सडक पुगेको छ। त्यो 35 वर्षमा तपाईँ पनि हुनुहुन्थ्यो, किन यो खराब भाष्य तयार पाए?